सबैजनालाई। के अरे, हामी चाहिँ बुढाबुढी, मेरो चाहिँ अनुभव भनेको मैले चाहिँ खाएर मात्रै अनुभव गरेको छु। अनि अहिले लगभग आफूले खाएर आफूलाई राम्रो भएको भएर म नै आफ्नै आफ्नै इक्जाम्पल भएर सबैजनाले मलाई चाहिँ फलो गर्नुभएको छ। मेसेन्जरहरूमा यताउता सोसियल मिडियामा चाहिँ कसरी यसरी राम्रो भएको यताउता। म चाहिँ पहिला चाहिँ 72 केजीको थिएँ, अहिले चाहिँ 57 केजीको भएको छु। अनि सबै यो ब्ल्याक कफीले हो जस्तो लाग्छ है। अनि मैले ब्ल्याक कफी एकदम मनपर्छ मलाई, अनि तातो तातो कफी खान्छु मैले यो ब्ल्याक कफी। अनि अहिले चाहिँ अरू पनि एड गरेको छु अहिले कर्डिसेप कफी। अनि हाम्रो घरमा त यहाँ डिएक्सनको सबै आइटमहरू छ है। अनि छोराले चाहिँ कोकोजी खान्छ, छोरा छ मेरो, हाम्रो 7.5 वर्षको छोरा छ, छोराले चाहिँ कोकोजी खान्छ। अनि उसको पनि हेल्थ राम्रो छ। हामी लगभग 3 वर्ष भयो जति भयो हामी हस्पिटलमा गएको छैनौँ। सबै यही आइटमले नै हामीलाई रुगा खोकी लागे पनि अब यो पछि यो खाने भन्ने हुन्छ। अनि टुथपेस्ट पनि खाइरहेको हुन्छौँ हामी, युज गरिरहेको हुन्छौँ। म चाहिँ पेसाले चाहिँ शिक्षिका हो। अनि अहिले चाहिँ त्यो मैले रेगुलर टुथपेस्ट खाएरै जान्छु। म धेरै बोल्नुपर्छ, ट्युसन क्लासहरू पनि हुन्छ, धेरै बोल्नुपर्छ। अनि टुथपेस्ट खाने त मेरो रेगुलर हेबिट भइसकेको छ। यसले राम्रो पनि गरेर हुन्छ। अब टुथपेस्टको युजहरूले चाहिँ खास मैले भन्नुपर्ने कुरा के हो सर, मैले आफ्नो अनुभवसियर गर्ने हो, जे भइरहेछ नि होइन बोलेको।
एकदम एकदम।
अनि चाहिँ मेरो हस्बेन्डले चाहिँ सुरुमा लिएर आएछ्यो। अनि हाम्रो अपलाइन चाहिँ प्रेमबहादुर सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो हस्बेन्ड चाहिँ के अरे लाइफ इन्सुरेन्सबाट उहाँबाट कनेक्टेड भएर अनि उहाँले चाहिँ ल अब योमा हजुरले बुझ्नुभयो भने हजुरले धेरै राम्रो गर्न सक्नुहुन्छ, हेल्थ पनि र अनि वेल्थ पनि हुन्छ भनेर उहाँले कन्भिन्स गराउनु भयो रहेछ। धेरै पहिला नै गर्नुभयो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ मेरो हस्बेन्डले चाहिँ होइन गर्दिनँ टाइपको कुरा गर्छ रहेछ सुरुमा चाहिँ। अनि धेरै पटकको भेटघाटमा चाहिँ उहाँले चाहिँ ल त नि ट्राई गरौँ भनेर अनि यसमा चाहिँ आबद्ध भइसकेको रहेछ। अनि 2077 सालदेखि, कति सालले मैले जहिले नै बिर्सिन्छु, 79 कति कति साल भन्छ अरे हामी जोइन भएको, 2077 सालदेखि हामी जोइन भएको रहेछ। अनि त्यसपछि सुरुमा अनि उहाँलाई चाहिँ जस्ट कफी मात्रै खाएर स्टार्ट गरेर अनि बिचमा पज भइसकेको रहेछ। अनि त्यसपछि अनि अब चाहिँ राम्रो हुन्छ भनेर अनि उहाँले मलाई पनि खुवाउने अनि आफू पनि खाने के गर्छ र। अनि म चाहिँ पहिला चाहिँ खाँदिनँ भनेको थिएँ, तर अनि त्यो उहाँले सबैलाई कन्भिन्स गर्दा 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 फोनमा कुरा गर्दा गर्दा अनि मैले पनि एकदम रुचि राखेँ कि खानामा, अनि खाएँ। अनि त्यसपछि मलाई मेन प्रब्लम भनेको चाहिँ मेन्स्ट्रुएसन प्रब्लम थियो। त्यसमा चाहिँ मलाई पिरियड त हुने, 28-30 डेजमा पिरियड त हुने, तर ब्लिडिङ चाहिँ एकदम कम हुने कि। अनि मलाई त्यो चाहिँ समस्या थियो, समस्या रहेछ भनौँ। अनि एज अ नर्मल चेकअप गराउन जाँदाखेरि चाहिँ नर्मल राम्रो छ भन्ने। अनि त्यसपछि चाहिँ ब्लिडिङ नभएपछि त केही न केही प्रब्लम हो छ कि जस्तो लाग्थ्यो आफूलाई, नभन्दै होला थियो होला, तर डक्टरले चाहिँ नर्मल भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यो खाएपछि अनि मैले चाहिँ आरजिजिएल खान्छु आज पनि, अहिले सधैँ पनि खान्छु, एउटा एउटा खान्छु आरजिजिएल। अनि स्पिरुलिना खान्छु, चारवटा खान्छु। अनि त्यसपछि टुथपेस्ट रेगुलर नै हो हाम्रो, अनि कोकोजी, अनि कर्डिसेप्स, अनि ब्ल्याक कफी हामी खान्छौँ। अनि हाम्रो सबै परिवारले नै खान्छौँ। इभन मेरो माइततिर मैले बुवा मम्मी होइन सबैलाई खुवाउन यो लगाइसकेको छु, सानोहरूलाई, मामा माइजू सबैलाई। अनि धेरै नै राम्रो भएको छ। अनि मेरो स्कुलमा चाहिँ टिचरहरूलाई पनि लगभग मैले आबद्ध गराइसकेको छु। 3-4 जना एकदम पोजिटिभ हुनुहुन्छ, खानुहुन्छ पनि उहाँले पनि। जस्ट रेस्पोन्स कसैबाट पनि नराम्रो भनेको रेस्पोन्स आएको छैन। जस्ट उहाँले के भन्नुहुन्छ भने अलि एक्सपेन्सिभ छ मिस, अलिकति कम गर्न पाए हुन्थ्यो यताउता भन्नुहुन्छ। अनि होइन ब्रान्ड हो होइन, एकचोटि खाएर हेर्नुहोस् होइन, अनि हजुरलाई आफूलाई अनुभव हुन्छ भनेर मैले कोही कोहीलाई त कन्भिन्स गरेको छु। अनि कोही कोहीले चाहिँ पुरा ब्ल्याङ्क सुन्नै खोज्नुहुन्न, एक्सपेन्सिभ छ भनेर। अनि मैले उहाँलाई के भनेको छु भने अब नेपालमा आएपछि हजुरहरूलाई सस्तो पनि हुन्छ अनि स्वास्थ्य पनि लाभ गर्न पाउनुहुन्छ हजुरहरूले, ढुक्क भएर बस्नुहोस् भनेको छु उहाँलाई। अनि आफू पनि खाइरहेको छु, जस एकदम पोजिटिभ फिलिङ्स आउँछ सर, मलाई एकदम पोजिटिभ फिलिङ्स आउँछ।
एकदम राम्रो लाग्छ। अनि यो जुम मिटिङ नि कतिखेर ल काम भ्याएर सुनौँ सुनौँ हुन्छ, अनि आनन्द लाग्छ, एकदम राम्रो छ। सबैजनाले खाइदियो हुन्थ्यो। अनि त्यो अनहेल्दी जुन देखिन्छ नि आँखाले आफूले भोगेको कुराहरू मान्छेले सुन्दाखेरि ल उहाँले नि खाइदियो हुन्थ्यो भनेर यस्तो रहेछ सर। सेयरिङ गर्दाखेरि चाहिँ आफूले भएको अनुभव सेयरिङ गर्दाखेरि मान्छेहरू बल्ल कन्भिन्स हुने रहेछ अनि मैले बुझेको छु। अनि मेरो चाहिँ यो घुँडा दुख्थ्यो, म एकदम ओभरवेट भएर रहेछ, 72 केजी हुँदाखेरि यो चाहिँ लेफ्ट घुँडा एकदम मेरो दुख्थ्यो। अनि अहिले चाहिँ यस्तो केही घुँडा दुख्ने त उसै छैन। अनि थकै लाग्दाखेरि नि मैले यो ब्ल्याक कफी खाइरहेको हुन्छु, त्यसले पनि एकदम राम्रो गर्छ। अनि सबै सबै चिज राम्रो छ, यसको कम्प्लेन भनेको केही पनि छैन। तर मैले एउटा क्वेसन मेरो भाइले चाहिँ भर्खरै मेसेज गरिरहेछ मलाई, प्राइभेट मेसेज गरिरहेछ, अनि के अरे दिजु यो हामीले साबुन युज गर्छौँ फेस वासको उसमा साबुन युज गर्छौँ, साबुन युज गरेपछि एलोभेरा जेल युज गर्छौँ त्यही उसकै डिएक्सनकै। अनि मलाई चाहिँ राम्रो भएको छ, म त अब एज भएर नै होला, ऊ चाहिँ 18 हो बाबु चाहिँ, भाइ चाहिँ। अनि उसले चाहिँ के सोधेछ भने दिजु मैले साबुन त युज गरेको छु, पहिला पहिला चाहिँ राम्रो भयो मेरो, अहिले फेरि पिम्पल आएको छ भन्नुभएको छ, भनेको छ कि। अनि हाम्रो राजेश सरलाई चाहिँ यो पिम्पल आएको छ, अनि यसको सट्टा चाहिँ क्लिन्जिङ जेल युज गरेर एलोभेरा जेल युज गर्दा राम्रो हुन्छ कि, साबुनै युज गरिराखेको छ रेगुलर त्यही युज गर भन्दा रेकमेन्ड गर्दा राम्रो हुन्छ कि, त्यो एकचोटि मलाई भनिदिनु होला। अनि सबै राम्रो छ, म त एकदम सेटिस्फाइड छु यो डिएक्सनको प्रोडक्टदेखि। अनि म सबैलाई भेटेको साथीहरू होइन, अनि त्यो जो रोगीहरू हुनुहुन्छ नि उहाँलाई भन्छु। अनि कोहीलाई के हुने बित्तिकै ल बुढा ल ल्याइदिन्छु न, यसकोमा ल्याइदिन्छु भनेर ल्याइदिनुहुन्छ। हस्बेन्ड मेरो एकदम सपोर्टिभ भइसक्छ, हामी रिसेन्टली डायमन्ड पनि भएको छौँ। एकदम हाम्रो फ्यामिली नै स्ट्यान्डर्डै छुट्टै छ, जस ब्रान्ड परिवर्तन गरेर हामी एकदम खुसी छौँ होइन, ह्याप्पी हेल्दी फ्यामिली छौँ। अनि thank you so much भन्न चाहन्छु हाम्रो अपलाइन प्रेम सरलाई, अनि के अरे डाक्टर लिमलाई होइन, उहाँलाई त बिर्सिनै भएन। अनि हाम्रो सूर्य सर हुनुहुन्छ, सानो सानो कुरा पनि हामी उहाँलाई सोधिरहेको हुन्छौँ, अब थाहा नभएको कुरा होइन। अनि यसरी हजुरहरूसँग जुममा भर्चुअल भए पनि भेटिरहेको छु, बोलिरहेको छु, सुनिरहेको छु, एकदम राम्रो लाग्छ सर मलाई। सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो अनुभवसियर गर्न दिनुभएकोमा अनुप सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि गुड मर्निङ डिएक्सन, धन्यवाद।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.